यदि हजुरहरूले 25,000 सम्मको चाहिँ एउटा राम्रो मोबाइल किन्न खोज्दै हुनुहुन्छ भने हजुरहरूले चाहिँ यस रेडमी नोट 10S चाहिँ लिन सक्नुहुन्छ। यसको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यसमा चाहिँ 6.63 इन्चको डिस्प्ले पाउन सक्नुहुन्छ अनि यसमा चाहिँ एमोलेड प्यानल पनि पाउन सक्नुहुन्छ। अनि यसको डिस्प्लेको रिजोल्युसनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले फुल HD plus display resolution देख्न सक्नुहुन्छ। अनि यसको प्रोसेसरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ मिडियाटेकको हेलियो G95 देख्न सक्नुहुन्छ। अब ऱ्याम रोमको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले दुईटा ऱ्याम भेरिएन्ट पाउन सक्नुहुन्छ, 6 र 8 जिबी। अनि रोम भेरिएन्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 64 र 128 जिबी पाउन सक्नुहुन्छ। यसको रियर साइडको क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले क्वाड रियर क्यामेरा देख्न सक्नुहुन्छ। 64 मेगापिक्सलको चाहिँ प्राइमरी लेन्स रहेको छ भने 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स रहेको छ, 2 मेगापिक्सलको डेप्थ सेन्सर र 2 मेगापिक्सलको म्याक्रो सेन्सर पाउन सक्नुहुन्छ। अनि यसको फ्रन्ट क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ। अनि यसको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 5000 एमएचको ब्याट्री देख्न सक्नुहुन्छ। अब यसको प्राइसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 6 प्लस 64 जिबीलाई चाहिँ हजुरहरूले 24,999मा पर्चेस गर्न सक्नुहुन्छ।